चामलको पिठोलाई
मिसिनमा पेल्नुपर्छ, पेल्नु।
ए मिसिनमा पेलेर
अनि फेरि यहाँ यस्तो गर्नुपर्छ।
त्यो पानी हाल्नु भएको है त्यसमा।
पानी नहाले त
पिठोमा पानी हाल्नु।
ए
फोको हुन्छ नि त फेरि फेरि।
अनि यहाँ जालीमा चाहिँ किन यसरी गर्नुभयो?
उयो यसरी डल्ला फुट्दैन नि त।
ए अच्छा अच्छा।
त्यो डल्ला फुट्दैन। अनि त्यो डल्ला फुटाएपछि फेरि यस्तोमा यसरी भर्नु सजिलो हुन्छ।
अझै एउटा लाउनु।
एकछिनै छ,
पाकेको छैन, आगै लागेको छैन, के पाक्नु। अब एउटा खानु भयो।
बिहानको खाजा यो दुई तिनवटा भक्का खाइदियो भने भोकै लाग्दैन।
यसमा के के मिसाउनुहुन्छ आन्टी?
केही मिसाइँदैन,
केही पनि मिसाउँदैन।
केही मिसाउनुहुन्न है? ए घिउ तेल केही मिसाउनुहुन्न?
पानीसँग गुलियो मात्रै हो।
अच्छा, भनेपछि पेटको लागि त राम्रो रहेछ।
लाउँदाखेरि चिनीहरू लाएर खानेले चिनी लाउँछ, लाइमाउँछ।
त्यो गुलियो खान मन पर्ने त
गुलियो खानेले।
अच्छा,
म त मन पर्दैन गुलियो।
पाकेको पाकेको छैन, पाकेको छैन होला हौ।
आगो राम्रो लागेको छैन।
अलिक सिटा एक दुईवटा ल्याइदियो त जेठी।
के हेर्नु मिठो छ नि।
क्यामेरामा मैले देखेको थिएँ, अर्काले बनाएको देखेर नि सिकिहेरेको नि। बसिरहनु भन्दाखेरि बिकेकोलाई त निकै बिकिहाल्छ। अलिक कम
भ्याउनु नि त काकर, भ्याङ भ्याङ काकर।
पोको भयो।
मेरो आज कति भयो?
आमा चाहिँ आइ त भ्याङ वाङ्गी बित्ला खाने।
एउटा कति बेच्नुहुन्छ आन्टी?
8 हजुर, यो 10 रुपियाँ गोटा
8 रुपियाँमा? ए ए
के दिलो परेको आफै जहिले तहिले बेची बेची 8 रुपियाँ गोटा भन्छ फेरि।
होइन, 8 भयो भनेको तपाईँलाई चाहिँ
नियमित ग्राहक,
यता सोधेको होइन, मैले सोधेको हो।
होइन। कतिवटा भनेको होइन तपाईँले आफै कतिवटा भन्दा आफै सोध्छ अनि।
अघि सोधेको नि मैले त। त्यो इको भएर पो ढिलो आएको हो कि भनेको।
हाम्रो नियमित ग्राहक चाहिँ उहाँ अङ्कल हुनुहुन्छ, भक्काको नियमित ग्राहक।
त्यो भक्का धेरै खाने थिएँ म।
ए।
बाटोमा भेट्दा नि मम्मीले थर्काएर पठाउनु,
अस्तिको दिन त राखिदिएको रहेछ, फर्केर आएर खाएर गएको।
यहाँ राखिराखेको थिएँ, अनि तल आउँदो रहेछ त्यो गएर भक्का खुरुक्कै खाएको छैन भने सुखबास गर्नु खाएछ आएर
कहाँ छ नि यहाँ त
जबरजस्ती ग्राहकलाई त
बाटोमा हप्पै हप्पै पुरा पानी।
नखाएर सुकै छैन।
राखिदिएको थिएँ अनि।